हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। आज चाहिँ म घरतिरै छु। खतरनाक घाम लागेको छ, त्यही भएर शीतलमा बसेको। यस्तो बर्खाको बेला पनि फुल चाहिँ खासै राम्रो भइरहेको छैन, सबलाई मल हाल्ने बेला भएछ। म चाहिँ अघिसम्म पसलै थिएँ अनि अहिले चाहिँ खाना खानु आएको। अरू बेला चाहिँ उतै लगिदिन्थ्यो, आज चाहिँ लाने मान्छे नभएर म घरमै खाना खानु आएको। आज चाहिँ दिदीहरू पनि भोजपुरबाट आउँदै हुनुहुन्छ, दिदी र भान्जी भोजपुर जानुभएको थियो गाउँ। अहिले चाहिँ ट्याक्सीमा आउँदै हुनुहुन्छ होला। म चाहिँ प्रतीक्षामा छु। कल पो गर्नुपर्छ, सायद सामान लिनु जानु पऱ्यो नि है। हामी त परसम्म
यो तल आउँदैन नि, आउँछ कि त्यो बालुवा त अहिले त हटिसक्यो।
आउँदैन। त्यहाँ माइल दिदी र भान्जी चाहिँ आइपुग्नु भयो। झोला लिनु चाहिँ जानुपर्छ है क्या हो त, मिस्टर पारसले ल्याउँदैछ। जाऊँ दिदीहरूको सामान लिनु भने म चाहिँ खोइ कति रहेछ सामान छ अझै? हँ, कुन चाहिँ उता ठुलो दिनु सामान, उता छुटो कि बा?
छुटेन, केही त छैन। यहाँसम्म आयो त।
फेप्देम फेप्देम
घुमाएर ऊ त्यहाँ तैँले भनेको ठाउँमा आएर फेरि घुमेर मैले मलाई थाहा भएन।
त्यत्रो भनिरहेको छु त मैले, अनि के कुरा बुझ्नुहुन्न? कस्तो कुरा,
तैँले भनेको त अर्कै भन्दैछ त। ए ऊ के अरे, के अरे त्यो त्यहाँ
के कुरा अचम्म। त्यो मूल पानी भयो, मूल पानीको बाटो, मूल पानीको
मूलपानी, त्यसले मूलपानीको बाटोतिर घुमाएको रहेछ। मलाई के थाहा,
नआउनु, मूल पानीको बाटो भनिराखेको छु।
गेटतिर आउँदै होला भनेर गरेको। यहाँ आएर सर्कल लगेर
अनि फेरि अर्को कुरा भनेको बार्गेनिङमा टन्न लिन्छ, अनि उमा कम हुन्छ। कोटेश्वरबाट यहाँ आउनुलाई इन ड्राइभमा सस्तो हो, पठाउमा पनि अलिक महँगो हो। अनि किन नभनेको त बुक गर्नुलाई?
गर्मीले के थियो बस्नु पाउने
अनि दह्रो हान्छ त, अनि उहाँ भोजपुर गए जति भन्छ त त्यहाँ ट्याक्सीहरूले त। हँ, कस्तो महँगो भन्छ।
घुमाएर घुमाएर
ल यहाँ मैले त्यत्रो भनेको त्यो बाटोमा समस्या छ भनेर, उताबाट आउनु है, यताबाट थलीबाट आउनु भने थलीबाट अरे आउनु अरे भन्नुपर्छ नि त।
भने मलाई त थाहा नै थिएन।
अनि त्यो ड्राइभरलाई
खालि त्यहाँ हिँडेको थिएँ, यसले त यताबाट भनेर यताको बाटो लिएको यसले चाहिँ।
गजब गरेछ, राम्रै गरेछ त।
म त चिन्दिनँ फेरि यताको बाटो उतै
किन जाम भएर?
होइन।
ए भाले आयो होइन त, दुईवटा भाले हो,
एउटा चल्ला चल्ला त होइन है, बाँच्छ तर सानो खालको मनमा त के गर्ने हौ।
सानो खालको होला। कहाँबाट किनेको लिची चाहिँ, उतै कि बाटोमा कि?
भोजपुरमा नि बाटोमा त कहाँ पाउनु।
फेरि भोजपुरबाटको भाले प्राप्त भयो, दुईवटा पो रहेछ। फेरि वाचिपा बन्ने भयो। ओहो, यो त सानो खालको त्यो कालिज जस्तो पो रहेछ त। यो तल सानो बाबु बाजेले दिनुभएको अरे कि, दिपेनी कि, दिपेनीबाट त्यसको लागि डोरी।
यहाँ आउँ, खुट्टा के भएछ,
के भयो
मेरो
सुन्निएको नि खुट्टा यस्तो बसेर झुन्डा पनि।
के भयो, बसेर होला
तर मेरो त गाउँतिर जाँदा नि सुन्निँदैन त।
म त कस्तरी सुन्यो हौ।
म पहिला त्यत्रो हिँड्दाखेरि पनि दिदीको सुन्निएको थियो बरु मेरो सुन्निएको।
ए होइन हौ, हामीले जुत्ता फुकालेर हिँडेको नि त, त्यही भएर। जुत्ता फुकालेर यस्तो झुन्डाको मात्रै राति त
खै लिची खाऊँ।
यत्रो।
आइए बसिदिन्छु।
हामी त कोसेली त यस्तै बाटैमा पो खान्छौँ त।
ल है लिची भोजपुरे कोसेली आउँदा आउँदै बाटोमै खाउँ, तल भाले बाँध्दैछ।
खै त पारस चाहिँ भोक लागिसक्यो होला।
भोक त लागेको छैन मलाई त। उहाँ त
यसको त रहेनछ त।
किरा छैन?
उयो दलगाउँको हो कि? दलगाउँको लिचीमा चाहिँ यस्तो हुन्छ, अरू ठाउँको होइन।
के किरा हुन्छ? ए दलगाउँको त हो नि।
यहाँ हुन्छ। ए यो कालो कालो छ नि,
किरा होइन, आइ त्यहाँ फलेको
हुन्छ भने कस्तो कुरा गर्नु, कुनैमा हुन्छ कुनैमा हुँदैन।
कुनै कुनैमा हुन्छ के, अस्ति आफूले ल्याएको
बिग्रिसक्यो है।
अस्ति नै त्यो यता कुन ठाउँको कस्तो
नुवाकोटकोमा पनि थियो।
यो अस्ति कुन दिन टिपेको, हिजो लिएको, अनि के हो?
मिठो थियो, अनि दलगाउँकोमा त सबैमा हुन्छ प्रायः।
कति धेरै बोकेको त, राम्रो बोटै लिएछ त एक झाङ। ए यहाँ हेर्नु, ए यहाँ हेर्नु न।
किरा,
ए फलेर खाने नि त्यो त्यहीँ
110 रुपियाँ झुप्पा।
म त किरा देखेपछि त आङै सिरिङ्ग पो हुन्छ फेरि।
परेको के भयो त नि?
म त यहाँ खान्न, यता के खान्छु।
यो यहीँ परेको हो, केही पनि हुँदैन।
खै कुखुरालाई के के लाग्दैन खानु
त्यही मकै थियो त ऱ्याकमा।
मकै लग्दैन। पानी अहिले दिनु हुँदैन अरे, एकछिनपछि मात्रै पानी दिनु।
खानु नि ऊ, खानु नि ऊ लिची। खाना चाहिँ खाऊँ भनेको पहिला
अब अलिकति लिची खाइहाल्यो।
तरकारी तताएको छैन नि, आइपुग्ला होला सँगै खाऊँ भनेको।
भात खाएको छैनौ? आमा
पारसले अघि खाऊ भनेको त एकछिनमा खाने अरे, अनि आइपुग्ला आयो भनेर म त सँगै खाऊँ भनेर बसेको त।
खानु न। हुन्छ गेडो
क्यामेरा पनि बाङ्गो समाइरहेको छु। ए यो झुप्पाको त बिग्रिन्छ नि। ए
खाऊ जेठी।
हुन्छ खानु।
यस्तो भएपछि घिन लाग्छ क्या मलाई फेरि।
के को घिन त्यहीँ भएको त, त्यहाँ नखानु।
यस्तो डल्लो डल्लोमा चाहिँ हुँदैन,
मलाई त पिटिक पिटिक झन् यस्तो हल्यो भने त म त किराले, हाम्रो कान्छा त किरादेखि नडराउने, झुसिल किरा ट्याप्पै टिपेर खेलेको खेलेको हिजो त्यहाँ।
डराउँदैन?
म त डर लागेर।
यहाँ मछली खाएर ओरेर कस्तो खुट्टा त यत्रै भए त राम्रो हुन्थेछ नि।
बोटै बोकेर ल्याएछ नि भोजपुरबाट।
लिची
यहाँ अझै छ।
चिल्लो न चिल्लो हुने रहेछ हौ खुट्टा त।
ए
यस्तो
लिची खानुहोस् न हजुर, लिची
कसको यो लुगा?
आयो, लिची आयो हजुर। यो भोजपुरको लिची हो,
लै
सार्नु पऱ्यो।
झाँगै आएछ। ल यता पनि छ, थरी थरीको खाने। आउनुहोस् है हजुर लिची खान। म चाहिँ खान थालेँ। आहा दामी रहेछ यो त, यस्तो मिठो हुन्छ क्या। ए
टिप्यो है कोसेली।
यस्तो
यो त बखडाको अचार कि के सुरजले पठाइदियो। भोजपुरदेखि आउँदाखेरि झोला अस्ति दलीको छोरा हुँदाखेरि लगेको थियो, पठाइदियो भने यहीँ हालेर पठाइदिएको रित्तो झोला पनि।
सुकेको हो भने त उता लैजाऊ न।
पूजाले हिजो हेरेर सिस्नो बिग्रेछ।
मुन्टा अनि बिग्रेछ नि। त्यो चाहिँ के हो?
यो त लुगा,
यहाँ चाहिँ सिस्नो छ। ल आयो हजुर सिस्नो, सिस्नो।
उसमा छ उयो के अरे नाङ्लो,
आज भरे चाहिँ सिस्नो र दाल हालेर खानुपर्छ बबालसँगले।
उता नाङ्लो छ।
यो त लुगा त्यही भन्छ मेरो लुगा हो।
नाङ्लो ल्याउन त हजुर।
यहाँ दाल छ, सिस्नुसँग लाएर खाने।
मलाई चाहिँ अहिलेसम्म एउटा परेको छैन किरा, किरा परिसकेपछि मलाई बुझ्दैन फेरि।
चिमाटेर फ्याँक्नु क्या त्यहीँको, केही पनि हुँदैन। त्यहीँ परेको त हो।
अस्ति नै आइपुग्यो गम गम किरा
काफिले सिस्नो पनि छ है,
राइट बबाल।
यो पातलो सिस्नो।
छोड्नु त्यहाँ।
सिस्नो त सबै बारीभरिको सबै टिपेर पठाएछ नि त है।
ल बिग्रेछ है अलिअलि त।
उहिले हामी सिस्नो धेरै खाएको भनेर भागेको, अहिले सिस्नो खानु
घाँस त के हुन्छ सिस्नो,
तर अस्ति उकालोहरूले
नपाएर तनाव छ।
दाल सिस्नोमा लाएर खानु।
उहिले सिस्नो धेरै खाएको, ढिँडो धेरै खाइयो भनेर भागेको नि त हामी काठमाडौँ, धानको भात खानलाई, चामलको भात खानलाई। अहिले यही नपाएर हेर यहाँ कहाँ कहाँदेखि ल्याउनु परेको छ। यता चाहिँ हजुर फेरि यो तौली भन्नुभयो होला बोरको, यी यस्तो छ नि फेरि विशेष माल यहाँ छ है हजुर। यो राँगाको सुकुटी हो हजुर, बवाल छ यो पनि फेरि। यसलाई चाहिँ अहिले कागले नलगोस् भनेर यसरी छोप्ने हो हजुर, टक्कसँगले। घाम खतरा रन्केर लागिरहेको छ हजुर, यस्तो छ।
अहिले कति मजाले घाम लाग्यो है, हिजो लाग्यो लागेन?
पानी आएको कन्टिन्यू, अहिले एकछिन पानी आउँछ अहिले हेर्नु न।
अहिले हेर्नु न पानी ठुलो पानी दर्के पानी पर्छ।
यता चाहिँ फेरि
उताबाट कालो बादल।
लिचीको व्यवस्थापन भइरहेछ है हजुर।
के दाल हो यो?
यो गोबरे दाल।
आहा, बवाल छ लु। यससँग चिरिप्पै खाएपछि त अनि बवाल भइहाल्छ नि।
यो सिस्नो चाहिँ यो कालो कालो भएको छ
वाचिपा पनि बनाउनु पर्ने भयो, सिस्नो पनि बनाउनु पर्ने
मिठो है।
बनाउने रहेछ, वाचिपा बनाउनु
भयो। के के बनाउने, के के बनाउने ल।
पकाउँदै खाने, वाचिपा नबनाउने, मासु मात्रै खाने हो।
किन हो र?
फोहोर हुन्छ नि त अहिले।
ल है त हजुरहरू, त्यसो भए
दाल नखाने?
यहाँ गरिदिन्छ पानी।
बाबा
सुँगुरको मासु।
यो खाऊ जेठी पनि।
के हो?
भर्खर खाँच खोर्सानी नलिएको।
त्यति पनि खाऊ। पाँच खोर्सानी।